घर चाहिँ भत्काउनु हुँदैन थियो। मलाई एकदम दुःख लागेको छ। अब म त्यो जस्तो घर बनाउन सक्दिनँ बाबु, म अब त बुढो भएँ। 53 वर्ष दुःख गरेर मैले कमाएको धन सम्पत्ति त्यही घर बनाएको, राम्रो घर बनाएको थियो मैले। एकचोटि भूकम्पले पनि भत्कायो, त्यो बेलामा दैव लाग्यो, अहिले सरकार लाग्यो। नेवारको घरमा बस्दाखेरि मेरो आमा बुढी हुनुहुन्थ्यो, भाडा तिर्नु सकेन होला कुनै बेलामा, दुःख पोखाएछ मेरो आमाले 15 वर्षले भन्दै। त्यसो भए त्यो सङ्कुममा ठुलो जग्गा छ, खोलाको किनारामा माथि गएर बस्छ भने त्यहाँ सिफारिस दिएर बसेको हामी।
ए, तपाईँ पहिला सिफारिस दिएर बस्नु, अहिले पनि छ तपाईँसँग सिफारिस?
अहिले पनि सिफारिस छ मसँग, छ। यो सबभन्दा पहिले दिने सिफारिस यो वडा अध्यक्ष भनौँ या के त्यति बेला के थियो, यो दिएको दिएको हो।
तपाईँलाई त बस्नका लागि सिफारिस दिएको थियो उतिखेरको।
त्यसपछि हामी यो सिफारिस सबभन्दा पहिले दिएको चाहिँ तिमीहरू त्यहाँ जाऊ भनेर बसेको, त्यत्तिकै हामी हस्तक्षेप गरेर बसेको होइन।
अनि अहिले तपाईँले कति
उहाँकै नाममा गरिदिनु भनेर चाहिँ सिफारिस गर्नुभएको छ।
तपाईँकै नाममा गरिदिनु भनेर सिफारिस भएको थियो।
उहाँको जो जहाँ बसेछ उहाँकै नाममा गरिदिनु भनेर सिफारिस गर्नुभएको छ। 76 सालपछि चाहिँ नि धेरै आश लागेको थियो कि विवेकले गर्दा चाहिँ आश लागेको थियो। सुकुम्बासीलाई पनि दिइदिने, हुनेलाई पनि नहुनेलाई चाहिँ अर्को व्यवस्था गर्छ अरे भन्थ्यो।